प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता प्रदर्शन गरेकै तर गठबन्धनमा भने आँच नआउने प्रधानमन्त्री प्रचण्डको जिकिर। नेपाल भारत संयुक्त आयोग बैठकमा नेपाल र भारतबीच 4 सम्झौताहरूमा हस्ताक्षर। जनताले आफूलाई आऊ र देश बचाऊ भनिरहेको भैरवामा पूर्व राजाको सम्बोधन। हरिबोल गजुरेलको राजीनामा पत्रमा सरकारबाट जनअपेक्षित काम नभएको र टपटुयाहरूले टाउको उठाउन खोजिरहेको राजीनामा पत्रमा उल्लेख। संसदीय समितिमा शिक्षकहरूको आग्रह, हाम्रो जागिर जोगाइदिनुहोस्। रौतहटमा पुल निर्माणको माग गर्दै 2 दिनदेखि सांसदको नेतृत्वमा सडक प्रदर्शन। कोशी प्रदेशको बेरुजी यस वर्ष मात्रै 1 अर्ब 64 करोड। मुख्यमन्त्री भन्छन् वित्तीय अनुशासन कायम गर्न ढुङ्गाको मुटु बनाएको छु। विद्यार्थीले गरे त्रिवीको प्रिन्सिपल कार्यालय तोडफोड। सातामा 3 दिन सदन र 3 दिन संसदीय समिति चलाउने सभामुख देवराज घिमिरेको प्रस्ताव। राज संस्थाको पक्षमा खुलिन पूर्व एमाले सांसद गंगा चौधरी। शिवसेनाको महिला संयोजक नियुक्त। बालकृष्ण समको जन्मघर अवलोकनमा पर्यटन मन्त्री सुदन किराँती। जीर्णोद्धार गर्न पुरातत्व विभागलाई दिए निर्देशन। पशुपति क्षेत्रमा दीप प्रज्वलनको भिडियो व्यापारिक प्रायोजनका लागि खिच्न निषेध। मासिक 1,60,000 रुपियाँ कोषलाई तिर्ने गरी बुढा सुब्बा डिजिटलले पायो ठेक्का। डाक्टर दाहाललाई केएमसीले ज्याजती गरेको र सम्बन्धित निकायलाई बोलाएर सोध्न आवश्यक रहेको सांसद तोसीमा कार्कीको भनाई। खाद्य गोदाममा कुकुरले टोकेर 23 च्याङ्ग्रा मरे। नेपाली सेनाले गोर्खाबाट काठमाडौँसम्म पदयात्रा गर्ने। रुस र युक्रेनको श्रम स्वीकृतिमा रोक। बालुवाटारको बाटोमा खाली कुर्सी राखेर विरोध प्रदर्शन। चलचित्र बेहुली फ्रम मेघौलीमा निश्चल र स्वस्तिमा अनुबन्धित। भारतले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण गर्न 10 अर्ब अनुदान दिने। र विश्वकप र लिग 2 श्रृङ्खलामा केन्द्रित क्रिकेट क्यालेन्डर। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 20 गते शुक्रबार जनवरी 5 तारिक गुरु गोविन्द सिंह जयन्ती। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले प्रतिपक्षलाई अहिलेसम्मकै उदारता प्रदर्शन गरेको दावी गर्नुभएको छ। अहिले राष्ट्रिय सभामा पनि एमालेलाई समेटेर जाने बारेमा छलफल भइरहेका बेलामा उहाँले यस्तो बताउनु भएको हो। रामेछापको सुनापति गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सदन सञ्चालन र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सत्तापक्ष र प्रतिपक्ष आफूहरूले सक्दो समझदारी गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले सदन सञ्चालन शान्ति प्रक्रियाको लागि बाँकी कामलाई सहज रूपमा अगाडि बढाउन सत्तापक्ष र प्रतिपक्ष बीच हुन सक्ने समझदारी होस् भन्ने कुरामा सुरुदेखि नै चाहेका छौँ। केही महिना अगाडि संसदीय समितिमा सभापति गठन गर्दा पनि प्रतिपक्षमा अहिलेसम्म नभएको उदारता हामीले प्रदर्शन गरेका हौं। प्रतिपक्षमा भएको दललाई मात्रै समितिमा सभापति दिने परम्परा थियो। लेखा समिति जो प्रतिपक्षमा हुन्छ त्यसले लेखा समिति सभापति पाउँछ। उहाँले यसअगाडि पनि सदन सुचारू गर्न र विधेयक अगाडि बढाउन सहज होस् भन्ने लागेर यो पटक लेखा सहित 3 समितिमा सभापति नेकपा एमालेलाई दिने समझदारी गरेर काम गरेको बताउनु भएको छ। साथै उहाँले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउने कतिपयले दुस्साहस गरे पनि सम्भव भने नभएको बताउनु भएको छ। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक विभिन्न 4वटा सम्झौतामा हस्ताक्षर गर्दै सम्पन्न भएको छ। बैठकमा द्विपक्षीय सम्बन्धका क्रममा समग्र विषयमा साथै आपसी सहयोगका लागि विभिन्न क्षेत्रको समीक्षा भएको हो। व्यापार, जलस्रोत, ऊर्जा व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र भारतका विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईका अनुसार सरकारी संस्था वा अन्य कुनै पनि संस्था मार्फत उच्च प्रभाव सामुदायिक विकास परियोजना कार्यान्वयनका लागि भारतीय अनुदान सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यसैगरी दुई देशबीच दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्न सकिनेछ। नेपाल विद्युत प्राधिकरण र भारत सरकारको नेसनल थर्मल पावर कम्पनी बीच पनि नवीकरण ऊर्जा विकासका लागि सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टा र भारतको अन्तरिक्ष अनुसन्धान संस्थान तथा आन्तरिक विभागका तर्फबाट न्यू स्पेस इन्डिया NSIL बीच ध्रुवीय उपग्रह प्रक्षेपण बहानामा मुनाल उपग्रह प्रक्षेपणको सेवा सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। बिहिबार दुई देश बीच 132 किलोभोल्ट क्षमताको रक्सौल प्रवानीपुर कुशवाहा कतैया र न्यू नौतनाहा मैनाहिया अन्तर्देशीय प्रसारण लाइनको उद्घाटन गरिएको छ। भूकम्पपछि पुनर्निर्माणका लागि भारत सरकारले 10 अर्ब रुपियाँ अनुदान सहयोग गर्ने घोषणा पनि गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको दुरावस्थाप्रति चिन्ता प्रकट गर्दै सबै जनता एक ठाउँमा उभिन अपील गर्नुभएको छ। बिहिबार भैरवामा नागरिक अभिनन्दन पश्चात सम्बोधन गर्दै उहाँले नेपालीहरूले खेपिरहेको पीडालाई आफूले नजिकबाट निहालेको बताउनु भएको छ। राजा आऊ देश बचाउको नारा बीचमा भाषण गर्न उभिनुभएका पूर्व राजाको अनुहारमा उत्साह भन्दा पनि बढी गम्भीरता, आक्रोश र चिन्ता देखिएको थियो। उहाँले घुमाउरो तवरबाट वर्तमान व्यवस्थाले देशलाई बर्बादीको दिशामा लगिरहेको इंगित गर्नुभएको छ। कार्यक्रममा पूर्व राजालाई श्री 5 महाराज धीराज सरकार भनेर सम्बोधन गरिएको थियो। उपस्थित महिला तथा सज्जनवीर, उहाँले सम्बोधनका क्रममा भन्नुभएको थियो। आज यस सभामा म केही शब्द बोल्ने मौका मिलेको छ र खुसी लागेको छ। आज हामी कता कता हराइरहेका छौँ, कता कता आफै हारिरहेका छौँ। म जहाँ जहाँ पुग्छु जनआवाज उठेको सुन्छु। मलाई आऊ हाम्रो देश बचाऊ र देश बचाउन देशको सभ्यता र समृद्धि बढाऊ भनिएको छ। यहाँ उभिएर म भन्छु, म बोलिरहनेछु, देश बनोस्, देश बचोस्। आफ्नो पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेको छु। म कतै अन्त गएको छैन। सदा सदा नेपालीको साथमा छु, नेपालभित्रै छु। नेपालीको सुख सुविधा, असुविधा, बाधा पीडा तथा हिजो आजको आवश्यकताको नजिकैबाट निहालेको छु। समाज, कानून र व्यवस्था बीचमा अस्तित्व रहन सकेको छैन। देश सग्लो र बलियो रूपमा अगाडि बढ्नुपर्छ, तर आज देश जर्जर भएको छ। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यताकारी परिस्थितिले लाखौं युवा जनशक्ति विदेशिएका छन्। देशको माया नभएर होइन, अवस्था बिग्रिएर असन्तोष, आक्रोश तथा विवश भएर हाम्रा युवा बाहिर गएका छन्, उहाँको सम्बोधनमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलको बुझाएको राजीनामा पत्र सार्वजनिक भएको छ। गत मंगिर 20 गते गजुरेलले दिएको राजीनामामा प्रधानमन्त्रीले स्वीकृत गरेको दिनमै बाहिरिएको हो। उहाँले सरकारले सुरुवातका दिनमा केही राम्रो कामको थालनी गरे पनि निष्कर्षमा पुर्याउन नसकेको प्रति असन्तुष्ट जनाउनु भएको छ। गजुरेलले लेख्नु भएको छ, रासायनिक मलको अभावमा किसान र पाठ्यपुस्तकको अभावमा बाल बालिकाले झेल्नु परेको दुःखबाट राहत पाउनु सामान्य थिएन। यसपटक किसान र विद्यार्थीहरूले देशका सरकार भएको अनुभूति गर्न पाए। प्रधानमन्त्री विदेश भ्रमणले पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन गर्न मात्रै होइन, परिणाममुखी बनाउन सफलता हासिल गरे। साथै प्रधानमन्त्री र मन्त्री परिषद तथा राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरूको काम सम्बन्धित भेटघाटलाई व्यवस्थित गराउनका लागि तयार गरिएको कार्यतालिका सरकारको नीति तथा कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउनका लागि अथक प्रयास गरेको सर्वविदितै रहेको छ। सरकारको तर्फबाट प्रधानमन्त्रीले अगाडि बढाएको भ्रष्टाचार विरुद्धको संघर्षको केन्द्रमा राखेर सुशासन, सामाजिक न्याय तथा समृद्धिको पक्षमा वातावरण बनाउन र नेतृत्वलाई सजग गराउनका लागि गरेका प्रयासहरू जनताको लागि एकदमै राम्रो छाप परेको गजुरेलको दावी छ। राजीनामा पत्रमा भनिएको छ, खास गरी भ्रष्टाचार विरोधी संघर्षका तार्किक निष्कर्षमा पुर्याउन जनतामा परिवर्तनकारी राजनैतिक दलमाथि विश्वास पैदा गराउनका लागि आफ्नो तर्फबाट प्रधानमन्त्री र गृहमन्त्रीलाई गम्भीर र ठोस सुझाव दिएको स्मरण गराउन चाहन्छु। तर सरकारले भ्रष्टाचार विरोधी संघर्षलाई तार्किक निष्कर्षमा पुर्याउँदैन कि भन्ने जनताको आकांक्षालाई हामीले पछिल्लो पटक मेटाउन सकेनौं। आफ्नो सन्दर्भमा माओवादीले के गर्छ भन्ने जनताको शंकालाई पनि हामीले निराकरण गर्न सकेनौं। हाम्रा यिनै कमजोरीलाई टेकेर टपटुयाहरूले टाउको उठाउने मौका पाएका छन्, जुन अत्यन्तै दुःखको कुरा हो। उहाँले राजीनामा पत्रमा जनअपेक्षा पूरा गर्ने वातावरण नभएको वर्तमान अवस्थामा जिम्मेवारी रहिरहन उचित नहुने तर्क पेश गर्नुभएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा साबिक उच्च माध्यमिक तहमा अध्यापन गराउने शिक्षक तथा विद्यालय कर्मचारीहरूले आफूहरूको जागिर जोगाइदिन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै माध्यमिक शिक्षा युनियनका अध्यक्ष टीका प्रसाद नेउपानेले साबिक उच्च माध्यमिक तहको अध्यापन गराउने शिक्षकहरूलाई जागिर जोगाइदिन आग्रह गर्नुभएको हो। उहाँले साबिक उच्च माध्यमिक तहमा अध्यापन गराउने शिक्षकलाई तत्कालीन समयमा लाइसेन्स बिना नियुक्ति गरेको भए पनि अहिले आएर लाइसेन्स खोजिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले स्थानीय तहहरूले जबरजस्ती लाइसेन्स ल्याउन नल्याएको खण्डमा बर्खास्त समेत गर्ने गरी धम्की दिन थालेका छन्। यस्ता शिक्षकको जागिर जोगाइदिन नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघलाई आग्रह गरेको छ। उहाँले शिक्षकहरूको आत्महत्या गरेको खबर आउन सक्ने भन्दै यसतर्फ सचेत गराउनु भएको छ। उहाँले शिक्षक महासंघले छुट लाइसेन्सको सम्बन्धमा पनि सरकारसँग गरेको सम्झौता कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका 5 स्थित रौतहट सर्लाही सीमा क्षेत्रमा पर्ने बागमती पुल निर्माणको काम सुरु गर्न माग राख्दै स्थानीयले 2 दिनदेखि गौरचन्द्र निगाहपुर खण्ड ठप्प पारेका छन्। प्रदेश सांसद सहित स्थानीय रोडमा नै टेन्ट टाँगेर बसेका छन्। 2067 सालमा शिलान्यास भएको पुल 13 वर्षसम्म पनि बन्न सकेको छैन। तराईका जिल्ला सदरमुकामलाई जोड्ने महत्वाकांक्षी परियोजना अन्तर्गत बागमती पुलको शिलान्यास भएको 13 वर्ष बितिसक्दा पनि निर्माणको काम नभएपछि प्रदेश सांसद नागेन्द्र शाह सहित स्थानीयले सडकमै बसेर विरोध गरेका हुन्। विरोध स्वरूप सडकमै बसेको कांग्रेसका मध्य प्रदेशका संचार संयोजक नितेश गुप्ताले जानकारी दिनुभएको हो। हामी टेन्टमै खाने बस्ने गरेका छौँ। जबसम्म पुल निर्माणको काम सुरु हुँदैन तबसम्म यहाँ हट्दैनौँ। उहाँले भन्नुभयो, शिलान्यास भएको एक दशक बढी हुँदा पनि पुल सम्पन्न हुने छाट नै छैन। चक्काजामले उक्त क्षेत्रमा सवारी आगमनमा पनि अस्तव्यस्त बनाएको छ। पुलको सुरुमा लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थ नगरले 35 करोड 89 लाख 9,433 रुपियाँमा ठेक्का सारेको थियो। 2067 31 जेठमा लिखित रूपमा हस्ताक्षर गर्दै 70 जेठ 30 गते पुल निर्माण सम्पन्न गर्ने सम्झौता भयो। सम्झौतापछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गरेका थिए। यस आर्थिक वर्षमा कोशी प्रदेश सरकारको बेरुजु 1 अर्ब 64 करोड 63 लाख 12 हजार रुपियाँ देखिएको छ। प्रदेश लेखा नियन्त्रक दामोदर खत्रीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा महालेखा परीक्षकको कार्यालयले बिहिबार आयोजना गरेको लेखा परीक्षण बेरुजु फर्च्युट तथा समीक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरेका हुन्। उनका अनुसार कुल बजेटमा असुल गर्नुपर्ने 20 र नियमित गर्नुपर्ने 72% रहेको छ। यसमा पनि प्रमाणित कागजात पेश गर्नुपर्नेमा बेरुज 46% रहेको छ। प्रदेश लेखा नियन्त्रक खत्रीले कोशीमा लेखा परीक्षा कार्यालयको मातहतमा कर्मचारीहरूको दरबन्दी अनुसार पूर्ति नहुँदा समस्या भएको बताउनुभयो। अहिले 221 कर्मचारीको दरबन्दीमा 80 जना रिक्त रहेको उहाँको भनाइरहेको छ। बेरुज जुन शाखामा काम भएको छ त्यहाँ फर्सोट गर्नुपर्ने हुन्छ। त्यहाँ बेरुज आए पनि लेखालाई मात्रै जिम्मेवार बनाइन्छ, लेखा नियन्त्रक खत्रीको भनाइ छ। बेरुज फर्सोट जुनसुकै कार्यालयको सबै जिम्मेवार आफ्नो दायित्वमा निर्वाह गर्नुपर्ने हुन्छ। कार्यक्रममा कोशीका मुख्यमन्त्री केदार कार्कीले प्रदेशमा देखिएको बेरुज कसैले खाएर नभइकन, भागेर नभइकन र व्यवस्था गरेर भएको बताउनु भएको छ। उहाँले नियम कानून मानेर काम नगर्ने हो भने वित्तीय अनुशासन कायम नहुने बताउनु भएको छ। प्रदेश वित्तीय अनुशासन कायम गर्नका लागि ढुङ्गाको मुटु बनाएको आफूको तर्क रहेको छ। सबैले यसरी नै काम गर्नुको विकल्प छैन, मुख्यमन्त्री कार्कीले भन्नुभयो। विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपलको कार्यालय तोडफोड गरेका छन्। माघको पहिलो सातादेखि हुन लागेको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को लागि सिफारिस गरिएका खेलाडीको नावलीको विषयलाई लिएर उनीहरूले तोडफोड गरेका हुन्। प्रिन्सिपल कार्यालयले बुधबार प्रतियोगितामा सहभागी हुने 18 जना खेलाडी, 1 जना म्यानेजर, 2 जना प्रशिक्षकको नावली बागमती प्रदेश क्रिकेट संघलाई सिफारिस गरेको थियो। सोही सिफारिसमा आपत्ति जनाउँदै विद्यार्थीले तोडफोड गरेका हुन्। विद्यार्थीले प्रिन्सिपल ध्यानेन्द्र बहादुर राईको कार्यकक्षमा भएको कागजात छरपष्ट बनाउनुका साथै टेबलको सिसा फुटाएका छन्। सभामुख देवराज घिमिरेले संसदीय क्यालेन्डर बनाउन गृहकार्य अगाडि बढाउनु भएको छ। प्रारम्भिक क्यालेन्डर बनाएरै सभामुख घिमिरेले बुधबार संसद प्रतिनिधित्व गर्ने राजनैतिक दलका सचेतक र प्रमुख सचेतकसँग छलफल गर्नुभएको थियो। बिहिबार कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङसँग छलफल गर्नुभएको थियो। हप्तामा 3 दिन प्रतिनिधि सभाको बैठक र 3 दिन संसदीय समितिको बैठक गर्नुपर्ने लगायतका प्रस्ताव गरिएको छ। बढीमा 1 महिनाको क्यालेन्डर बनाउने र त्यसपछि आवश्यकता अनुसार परिमार्जन गरेर जान सकिने गरी संसदीय क्यालेन्डर बनाउने गृहकार्य भइरहेको संसद सचिवालयले जनाएको छ। शून्य समय विशेष समयलाई व्यवस्थित गर्नेदेखि विधेयकमाथिको छलफललाई विशेष ध्यान दिएर क्यालेन्डरमै राख्ने तयारी छ। प्रतिनिधि सभा निवाली 2080 मा संसदीय क्यालेन्डरको विषय समावेश छ। निवालीको नियम 255 मा यस सम्बन्धी व्यवस्था रहेको छ, जहाँ भनिएको छ सभाले सुव्यवस्थित ढंगबाट कार्य सम्पादन गर्नका लागि सम्बन्धमा कार्यतालिका बनाई लागू गर्न सक्नेछ। यसअगाडि संसदको वर्षीय अधिवेशन अन्त्य हुने अघिल्लो दिन 14 वैशाख 2080 मा पनि सभामुखले संसदीय क्यालेन्डरको विषयमा राजनैतिक दलका सचेतक तथा प्रमुख सचेतकसँग छलफल गरेका थिए। नेकपा एमालेका पूर्व सांसद गंगा चौधरीले राज संस्था पुनर्स्थापनाको पक्षमा खुल्नु भएको छ। बिहिबार भैरहवामा आयोजित पूर्व राजाको नागरिक अभिनन्दन कार्यक्रममा उहाँ सक्रिय सहभागी भएर भाषण समेत गर्नुभएको हो। तत्कालीन समानुपातिक सांसद चौधरीलाई गत वर्ष मंगिरमा भएको प्रतिनिधि सभा चुनावमा एमाले टिकट नदिएपछि बागी उम्मेद्वार बन्नुभएको थियो। दाङ 1बाट स्वतन्त्र उम्मेद्वार बनेकी चौधरी झिनो मतान्तरले पराजित हुनुभएको थियो। उक्त क्षेत्रमा एमाले शान्ता चौधरीलाई टिकट दिएको थियो। उहाँलाई हराउन नेकपा एकीकृत समाजवादीले मेटमणि चौधरीलाई विजय बनाएका थिए। चुनावमा बागी उम्मेद्वार बनेका कारण एमाले उनलाई पार्टीबाट निष्कासन गर्यो। त्यसपछि उनले आफ्नो राजनीतिको धार बदल्दै राजावादी बनेको बुझिएको छ। पूर्व राजाको अभिनन्दन कार्यक्रममा भाषण गर्दै चौधरीले दलीय व्यवस्था फेल भएको र राजाको विकल्प नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राजाको नेतृत्व लिन डराउनु पर्दैन, जनता फिल्डमा आइसकेका छन्। आफ्नो भाषण सिद्धाउनु अगाडि उहाँले भिडसँग मिलेर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नारा लगाउनु भएको थियो। चौधरीले मुलुकलाई दलहरूले केही गर्न नसकेकोले अब देशको नेतृत्व राजाले लिनुपर्ने बताउनु भएको छ। उहाँले गरेको अनुरोधलाई ज्ञानेन्द्रले ताली बजाएर स्वागत गर्नुभएको थियो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बिहिबार ज्ञानेश्वर स्थित बालकृष्ण समको घर पुगेर अवलोकन गरेका छन्। सोही क्रममा मन्त्री किराँतीले काठमाडौँ विश्वविद्यालयका पदाधिकारीलाई समेत भेटेका छन्। काठमाडौँ विश्वविद्यालय अन्तर्गत बालकृष्ण समगुठी समिति लिएको समको घरको जीर्णोद्धार मन्त्रालय अन्तर्गत रहेको पुरातत्व विभाग मार्फत गर्न विश्वविद्यालयका पदाधिकारीलाई मन्त्री किराँतीले आग्रह गरेका छन्। मन्त्री किराँतीले आफूसँगै रहेकी पुरातत्व विभाग कार्यकारी निर्देशक सौभाग्य प्रधानलाई जीर्णोद्धारका लागि निर्देशन दिएकी हुन्। मन्त्री किराँतीले आफूसँगै रहेकी पुरातत्व विभागका कार्यकारी निर्देशक सौभाग्य प्रधानलाई जीर्णोद्धारका लागि निर्देशन दिएका छन्। उक्त अवसरमा मन्त्री किराँतले बालकृष्ण समलाई सेक्सपियरसँग तुलना गर्दै सेक्सपियर विश्व साहित्यमा नाटकको विधामा शिखर व्यक्ति हुन्। बालकृष्ण सम पनि नेपाली साहित्यमा नाटकको शिखरमा शिखर व्यक्तित्व हुन्। सम आफू राणा परिवारमा जन्मेर पनि 2007 सालको राणा विरोधी क्रान्तिमा सहभागी भएर जेल समेत परेका थिए। त्यसकारण पनि त्यस समयको समाज रूपान्तरणको लागि उनी क्रान्तिकारी हुन्, उनको भनाइ छ।
बागमती नदी किनारमा हुने गंगा आरती तथा कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो व्यापारिक प्रायोजनका लागि खिच्न निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोष र बुढा सुब्बा डिजिटल प्रणालीले मन्दिर परिसरमा सूचना राख्दै व्यापारिक प्रायोजनका लागि भिडियो खिच्न निषेध गरेको हो। पशुपतिनाथ आर्यघाट क्षेत्रमा बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको लागि भिडियो खिच्न समेत सशक्त मनाई गरिएको छ। सूचनामा भनिएको छ, यहाँ खिचेको भिडियो सामग्री फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युबमा व्यावसायिक प्रायोजनका लागि राखिएको थाहा भएमा डिजिटल कपिराइट ऐन अन्तर्गत कारवाही हुने जनाइएको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले पशुपति क्षेत्रका भिडियोहरू खिचेर जथाभावी व्यावसायिक प्रायोजनका लागि राख्ने गरेको पाइएपछि उक्त सूचना राखेको बताउनु भएको छ। यसैगरी खिचेर सामाजिक सञ्जालमा भिडियो राखेको पाइएमा बुढासुब्बा डिजिटल प्रहरीले कपिराइट लगाउने उनको भनाइरहेको छ। नियमन गर्ने भन्दै कोषले यसका लागि सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रिया अनुसार बुढासुब्बा डिजिटल प्रणालीलाई छानेको बताइएको छ। केही महिना अगाडि मासिक रूपमा 1,60,000 रुपियाँ पाउने गरी कोष र बुढासुब्बाबीच सम्झौता भएको थियो। यो सम्झौता 5 वर्षका लागि भएको प्रवक्ता अधिकारीको भनाइ छ। यस्तै सरकारलाई तिर्नुपर्ने कर पनि बुढासुब्बाले नै तिर्ने सम्झौता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले आवासीय चिकित्सक बेसद दाहालमाथि केएमसी अस्पतालले ज्याजती गरेको बताएकी छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा बिहिबार बोल्दै कार्कीले दाहालमाथि भएको घटनाबारेमा सम्बन्धित निकायलाई झिकाएर जानकारी लिनुपर्ने उल्लेख गर्दै समितिको ध्यान आकर्षण गराएकी हुन्। अहिले पनि दाहालसहित आवासीय चिकित्सकहरूको टोली सडकमै धरनामा बसेका छन्। घेटामा बाउन्सरहरू राखेर भित्र छिर्न दिएको छैन। उनले भनिन्, विश्वविद्यालय चिकित्सा शिक्षा आयोग सबै ठाउँमा उहाँहरू गइसक्नु भएको छ। त्यसैले पनि यो हाम्रो चासोको विषय हुनुपर्छ। यसबारेमा सम्बन्धित निकायलाई बोलाएर सोध्ने हो कि उनले अस्पताल प्रशासनले डाक्टर दाहालको फोटो गेटमा टाँसेर उनीमाथि अपराधी जस्तो व्यवहार गरेको बताएकी छन्। दाहाललाई रोक्न अस्पतालले गेटमा बाउन्सरहरू राखेको र आन्दोलन र चिकित्सकमाथि हातपात गरेको उनको भनाइरहेको छ। केएमसीले आवासीय चिकित्सकहरूलाई सरकारी अस्पताल मात्रै नभएर निजी क्लिनिकमा समेत हेल्थ क्याम्प गर्न बाध्य पारेको आफूले सूचना पाएको उल्लेख गरेकी छन्। उनले भनिन्, आवासीय चिकित्सकले भने अस्पतालमै ड्युटी गर्न र पढ्न पाउनुपर्ने हो। उनीहरूलाई सरकारी अथवा सम्बन्धित मेडिकल कलेज अन्तर्गत सार्वजनिक ठाउँहरूमा पर्यवेक्षकको निगरानी हेल्थ क्याम्प पठाउने हो। तर यहाँ त चिकित्सकहरूको आधाभन्दा बढी समय खर्च हुने गरी पूर्व जानकारी बिना नै पठाउँदो रहेछ। डाक्टर दाहालले समितिमा कुरा उठाएपछि सभापति भानुभक्त जोशीले शिक्षा सचिव सुरेश अधिकारीलाई केएमसीमा कुनै अप्रिय घटना घट्न नदिन घटनाबारेमा सबै जानकारी गराउन निर्देशन दिएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं तिहारको लागि ल्याएको नबिकेका 23 च्याङ्रा एकै रातमा मरेको जनाएको छ। बुधबार साँझ 7 बजे घाँस पराल र पानी दिएर थुनिएका 47 च्याङ्रा मध्ये करिब 2 दर्जन मृत फेला परेका हुन्। 14 च्याङ्रा घाइते भएका छन्। कार्यालय परिसरमा रहेको खोरमा हाताहाती भएको घटनाको विवरण भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती कार्यालयले सार्वजनिक गरेको छैन। उसले मरेको च्याङ्राको यकिन तथ्याङ्क आफूसँग नभएको भन्दै पन्छिन खोजेको छ। खोरमा थुनेको च्याङ्रा के कारणले मरे भन्ने पत्ता लगाउन नसकेको उसको दावी रहेको छ। हामी पनि अस्पष्ट छौं। वन्यजन्तु आक्रमण वा अन्य कुनै फ्लूको कारण मर्यो थाहा छैन। घाँटी र खुट्टामा चोट देखिएको छ। झोक्राएर बसेका केही त बिहान पनि मरिसकेका छन्। कार्यालय प्रमुख ज्ञानु थापाको भनाइ छ। उनले च्याङ्रा मरेको थाहा पाउने बित्तिकै पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा पशु चिकित्सकहरूलाई खबर गरेको बताइन्। बिहान खबर गरेर पशु चिकित्सकहरू बोलायौं। त्यस बेलामा दुईवटा च्याङ्रा पनि लगेका छन्। रिपोर्ट नआउँदासम्म यत्रो घटना कसरी घट्यो भन्ने अवस्था छैन, थापाको भनाइ छ। थापाका अनुसार च्याङ्रा कसरी मर्यो भन्ने थाहा नभएसम्म अस्वस्थ देखिएका अन्य च्याङ्राको उपचारसम्म गर्न नसकेको बताएकी छन्। कार्यालयले राति 12 बजेसम्म घटना घटेको हुन सक्ने अनुमान गरेको भए पनि सीसीटीभी फुटेजमा भने घटनाबारेमा प्रष्ट केही नदेखिएको जनाएको छ। कार्यालय प्रमुख थापाका अनुसार मरेका च्याङ्रा विगतमा छाला काटेर कार्यालय प्रहरी सञ्चालक समितिको रहबरमा मुचुल्का उठाएर गाड्ने प्रचलन रहेको थियो। यो घटना ठूलो भएकाले यसमा के गर्ने भन्ने विषयमा पनि बोर्डले निर्णय गर्छ होला उनको भनाइरहेको छ। तर कार्यालयले बोलाएर घटनास्थलमा पुगेको भेटनरी अफिसर डाक्टर एलबी साईले भने कुकुर आक्रमणबाट 23वटा च्याङ्रा खोरमै मरेको बताएका छन्। प्रारम्भिक रिपोर्ट हेर्दा कुकुरको आक्रमणबाट भएको देखिएको र 23वटा मरेको जनाइएको छ। 14वटा गम्भीर घाइते छन्, 10वटा भने स्वस्थ देखिएका छन्, साईको भनाइ छ। उनले सीसीटीभी फुटेजमा 4वटा कुकुर खोरमा पसेको देखिएको भन्दै फुटेजमा कुकुरको आक्रमण देख्दा रेबिज नलागेको प्रष्ट हुने बताइएको छ। नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्म पदयात्रा गर्ने भएको छ। पुस 21 गतेदेखि रिपुमर्दन गणले गोर्खा काठमाडौँ यात्रा गर्न लागेको हो। अघिल्लो वर्षमा पनि पदयात्रा गर्ने गरेको थियो। नेपाल एकीकरणको क्रममा प्रयोग भएको गोर्खादेखि काठमाडौँसम्मको बाटोमा यात्रा गर्न लागेको निमित्त गणपति भुवनबहादुर थापा मगरले जानकारी दिएका छन्। उनका अनुसार अधिकृतको कमान्डमा 30 जनाको टोली पदयात्रामा सहभागी हुनेछन्। पुस 27 गते 302औं पृथ्वी जयन्तीका अवसरमा राष्ट्रिय एकता दिवसका अवसरमा पदयात्रा गर्न लागि हो। यात्रामा टर्च र नेपाली सेनाले पहिले 5 कम्पनी श्रीनाथ, कालीबक्स, गोरख, बर्द बहादुर गण र सबुज गणको झण्डा लिएर सेनाको फौज सहभागी हुनेछ। गोर्खा दरबारबाट सुरु हुने यात्रा ताप्ले, आसराङ, बोरलाङ, घाटबेसी पुग्नेछ। उक्त टोलीले टर्च र झण्डा धादिङलाई हस्तान्तरण गर्नेछ भने त्यसपछि धादिङले नुवाकोट र नुवाकोटले 26 गते बेलुका काठमाडौँको टोलीलाई बुझाउनेछ। टोली पुस 27 गते राष्ट्रिय एकता दिवसका अवसरमा हुने कार्यक्रममा सहभागी हुने आयोजकले जनाएको छ। एकीकरण मार्गको संरक्षण र प्रवर्धनका लागि 2076 सालदेखि नेपाली सेनाले पदयात्रा गर्न थालेको हो। सरकारले रुस र युक्रेनको लागि श्रम स्वीकृति स्थगन गरेको छ। वैदेशिक रोजगार विभागले बिहिबार सूचना जारी गर्दै दुई मुलुकमा भएको युद्ध र त्यसमा नेपाली मारिएको घटना सार्वजनिक भएको प्रसंग उल्लेख गर्दै श्रम स्वीकृति रोकेको हो। हाल रसिया तथा युक्रेन बीच युद्ध भइरहेको तथा नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भई युद्धमा दुखद निधन भएको समाचारहरू विभिन्न समाचार पत्रमा आएको सन्दर्भमा यस विषयमा अध्ययन तथा छानबिन समेत भइरहेको वैदेशिक रोजगारको सिलसिलामा संस्थागत तथा व्यक्तिगत रूपमा नेपाली नागरिकहरूलाई रसिया जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न र यस विषयलाई मध्यनजर गर्दै हाललाई अर्को व्यवस्था नभएसम्मको लागि रसिया र युक्रेनका लागि श्रम स्वीकृति स्थगन गरिएको बेहोरा सबैमा सूचीकृत गरिन्छ, विभागले जारी गरेको सूचनामा उल्लेख छ। नेपाल विद्यार्थी संघको आयोजनामा बिहिबार बालुवाटारमा विश्वविद्यालयमा राजनैतिक नियुक्तिदेखि खबरदारी तथा प्रदर्शन गरिएको छ। बालुवाटार जाने सडक भाटभटनी अगाडि करिब 150वटा खाली कुर्सी राखेर उनीहरूको सांकेतिक रूपमा प्रदर्शन गरेका हुन्। खाली कुर्सीमा विश्वविद्यालयमा हुने सबै खाले राजनैतिक नियुक्तिको विरोध गर्दै पर्चा पम्फलेटहरू टाँसिएका थिए। पछिल्लो समय विश्वविद्यालयमा उपकुलपति, शिक्षा अध्यक्ष तथा रजिस्ट्रार लगायतका उच्च पदाधिकारीहरूको नियुक्ति राजनैतिक तहबाट हुँदै आएको छ। विश्वविद्यालयमा उच्च पदाधिकारी नियुक्ति योग्यता, कार्यक्षमता र इमान्दारिता छविका आधारमा नभइकन राजनैतिक आस्था र संलग्नता आधारमा गरिएकोमा विभिन्न समयमा चौतर्फी विरोध हुने गरेको छ। आफ्नो पार्टी र विचार मिल्नेहरूलाई नियुक्ति गर्न नपाउँदा हाल विश्वविद्यालयमा कैयौं पदहरू खाली छन्। दिमाग खराब लेखक आकाश बरालले सिनेमा निर्देशनमा डेब्यू गर्ने भएका छन्। यसका लागि उनले दिमाग खराब निर्देशक निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्कासँग सहकार्य गर्दैछन्। चैतबाट छायाङ्कनमा जाने बताइएको सिनेमाका लागि हाल चितवनको लोकेसन हेर्ने काम भइरहेको छ। सिनेमामा बराल स्वयंको लेखन रहनेछ। यो सिनेमाको लेखन निर्देशकका लागि बरालले सजन काफ्लेसँग सहकार्य गर्नेछन्। सिनेमाको कथा रोमान्टिक ड्रामामा हुनेछ। बरालले दिमाग खराबका अलावा चपली हाइट 3, बीए पास, हल्कारा लगायतका 8 सिनेमा लेखिसकेका छन्। यो सिनेमा ब्लक हर्स र मेघौली फिल्मको ब्यानरमा निर्माण हुनेछ। सिनेमामा निश्चल र स्वस्तिमाको प्रमुख भूमिका हुनेछ। हाल यी दुई कलाकार मात्रै तय भएका छन् भने बाँकी कलाकार तथा प्राविधिकको छनौटको चरणमा रहेको निर्माण टिमले जनाएको छ। सिनेमाको वर्किङ टाइटल बेहुली फ्रेम मेघौली राखिएको छ। भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रका लागि पुनर्निर्माणका लागि 10 अर्ब रुपियाँको अनुदान दिने सहयोग गर्ने घोषणा गरेको छ। बिहिबार परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी र भारतीय विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा दुई देशबीच भएको ऊर्जा व्यापार सम्झौता अनुसार भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि 10 अर्ब रुपियाँ अनुदान दिने भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले भारतीय अनुदान बारेमा जानकारी दिएका हुन्। उनले दुई देशको ऊर्जा सचिवबीच नेपाल र भारतबाट 10 वर्षमा 10,000 मेगावाटसम्म विद्युत आयात गर्ने सम्झौता भएको बताएका छन्। Nepal Academy of Science and Technology र न्यू स्पेस इन्डिया लिमिटेड बीच नेपालले बनाएको म्युचुअल सेटेलाइट प्रक्षेपण गर्ने भारतले सहयोग गर्ने सहमति समेत भएको छ। यसैगरी काठमाडौँ स्थित भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोड रुपियाँसम्मको सोझै लगानी गर्न सक्ने सहमति भएको पनि जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार वर्ष 2024 का लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै क्यालेन्डर सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रियतर्फ नेपाल आफैले आयोजना गर्ने, विदेश भ्रमण गर्ने प्रतियोगिता र सिरिजहरू गरेर करिब 30-35वटा प्रतियोगिता हुने क्यानका सचिव पारस खड्काको भनाइरहेको छ। जनवरी 1 देखि डिसेम्बर 31 सम्मका लागि 12 महिनाभर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय क्यालेन्डर प्रस्तुत गरेका छौं। क्यालेन्डर सार्वजनिक कार्यक्रममा उनले भनेका छन्, यसमा करिब 30-35 अन्तर्राष्ट्रिय प्रतियोगिता छन्। उसका अनुसार यसबाहेक अन्य प्रतियोगिताका लागि खुल्ला विन्डो समेत रहेको छ। 8 वर्षपछि T20 विश्वकपमा छनौट भएको नेपालले 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिज गरेर T20 विश्वकप खेल्दैछ। अन्डर 19 क्रिकेट टिमले पनि 8 वर्षपछि नै अन्डर 19 विश्वकपमा नेपाल पनि यस वर्ष खेल्दैछ। यो प्रतियोगिता जनवरी फेब्रुअरीमा दक्षिण अफ्रिकामा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः विभिन्न जानकारीहरू लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।